ल गाइस, हामी चाहिँ तातो पानीबाट लगभग आधी घन्टा यता बेनीतिर आइसकेपछि बेनीमा पर्ने यो गलेश्वर महादेव होइन, गलेश्वर महादेवको मन्दिर रहेछ। पुरै चट्टानमाथि बनेको, हेर्दा पनि एकदम राम्रो देखिने। मन्दिर क्षेत्र अलि ठुलै रहेछ अनि पुरै चट्टानमाथि मन्दिरहरू निर्माण गरिएको रहेछ। एकदम रमाइलो छ। माथिबाट भ्यू हेर्दा झन् राम्रो लाग्यो मलाई चाहिँ। माथि पुरै हरियाली पहाड छ, तल अनि मन्दिर, अनि मन्दिर दर्शन गर्न आउने दर्शनार्थीहरू पनि एकदम थो धेरै छ। यहाँ चाहिँ गाडी रोकेर अनि मान्छेहरू माथि नै गाडी रोकेर त्यसपछि तल मन्दिर दर्शन गर्न जाने चलन रहेछ। तातो पानीबाट करिब 1.5 घन्टा यता आइपुगेपछि हामी बागलुङको बागलुङ कालिका मन्दिर जाँदैछौँ अहिले। हामीसँग पूजा चाहिँ कसो के हामी चाहिँ चित्ता किनेर के छ यसमा यो सबै
सौभाग्य, कपडा, जनाइ, सुपारी, टिकाहरू सबै हुन्छ।
सब हुन्छ?
हजुर। चुनरी माग्नु।
त्यो रुद्राक्ष पनि हो कि यो?
रुद्राक्ष।
यो लैजाउँ न।
यो अहिले लगाउला।
के हो त्यो? त्यो फर्किँदा फेरि चाहिँ
अगरबत्ती
अगरबत्ती बाल्नै पाइँदैन? ए, बाहिर त पाइन्छ होला।
बाहिरै हो, तर बाटेको।
ए, बाटेको धुप।
ल्याएको पाइन्छ हामीलाई यहाँ बेच्न।
ए।
रोटी चढाउँछ नि, छ रोटी।
रोट पनि चढाउँछ?
किन राखौँ दिदी?
नराख।
त्यो पर्दैन। यसो कति हो?
नरि।
पूजा सामग्रीको चाहिँ यहाँ रेट राखेको रहेछ। यही रेट अनुसार चाहिँ यहाँ बिक्री वितरण गरिँदो रहेछ। हामीले किनेको यो बास्केटको रेट चाहिँ 700।
नरिवल लानु पर्यो त।
छ कि नरिवल?
750को थाली सेट, पूजा सेट हाम्रो यहाँ पूजा थाली, पूजा बास्केट। तल्लै छन् पसलहरू, तल्लै छन्। सबैको रेट एउटै हुँदो रहेछ यहाँ। राम्रो। बागलुङ कालिकामा चाहिँ यहाँ रोड पनि चढाउँदो रहेछ होइन?
अनि सबै फुल खस्यो। हुने गरेर पकाउनु भए नउठाउ।
मम्मीले यहाँ ए, यो रोड भनेको चाहिँ के को पिठोको भाउ?
रोड भनेको चामलको पिठो।
चामलको पिठो?
एक साइडबाट मात्रै पकाउँछन् होइन?
एक साइडमा अझ एउटा नियमै सबैलाई खाना हुन्छ चढाएर।
कस्तो पोख्दै हिँडेँ के म त ठुलो पेट घर।
ल, यो चाहिँ कालिका मन्दिरको इन्ट्रान्स। यो चाहिँ रोड पकाएको रहेछ त यहाँ। यो चामलको पिठो सबै
हो भाइ दादा, चामलको पिठो।
त्यो हटे ऊ पनि राखिदिनु त्यो हटे। मलाई चाहिँ माग्दैन। हामी चढाउ।
ल ल ल ल ल, सबै परिवारजन भएर हामी चाहिँ जाँदैछौँ बागलुङ कालिका।
अगाडिको बाटो नि देखाइदिनु।
अगाडिको बाटो पनि पुरै छ। चाहिँ गङ्गाजल स्नान भनेर पनि रहेछ। शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री।
रात्रि
नौ दुर्गाको होला।
काभ्रेपलाञ्चोक।
अनि मन्दिर यो भयो।
दुर्गा हमारे है, काली हमारे है, दुर्गा हमारे है, काली हमारे है, दुर्गा हमारे है, काली हमारे है।
मान्छेहरू चाहिँ यहाँ जुत्ता चप्पल खोल्ने ठाउँ चाहिँ यहाँ छ, ऱ्याकहरू राखेको छ। अनि यहाँ प्राइभेट लकरहरू पनि छ, लकरमा पनि सुरक्षितताले चाहिँ जुत्ता चप्पल आफ्नो कपडाहरू राख्न सकिन्छ। त्यहीँ राख्दा हुन्छ क्या, त्यही खप्टा राख न। यी उडाउनको लागि परेवाहरू, परेवाको बच्चाहरू, परेवाहरू पनि यसरी राखेका रहेछन्। यो चाहिँ जोडी जोडी किनेर उडाउँछन् मान्छेहरूले। यहाँ चाहिँ दर्शन गर्ने
जानु न जानु अगाडि।
हरूको चाहिँ एकदम लाइन छ अहिले यहाँ बिहान बिहान।
त्यहाँ जानुपर्छ।
बागलुङ कालिका भजन सत्सङ्ग समूहद्वारा आयोजित
काली सलल काली सलल माथि मन्दिर झलल काली सलल काली सलल काली सलल माथि मन्दिर झलल काली सलल काली सलल काली सलल माथि मन्दिर झलल काली सलल।
गर्ने रहेछ यहाँ मन्दिर परिसरमा। पूजा गर्नुभन्दा अगाडि चाहिँ यहाँ सङ्कल्प गर्नु पर्दो रहेछ। पूजा सामग्रीहरू ल्याएर चाहिँ यहाँ गुरु पण्डित पढाएर चाहिँ सङ्कल्प गरेर बल्ल पूजा सामग्री भित्र जाने चलन रहेछ। अब यहाँ सबै यहाँ पण्डितजीहरू गुरुहरू बस्ने ठाउँ रहेछ यहाँ सबै। अनि यहाँ आएर सङ्कल्प गरेर अनि बल्ल फुल चेप्खा मन्दिरभित्र लाने चलन रहेछ।
आफ्नो सेल्फी नि हाले।
लास्टमा हालौँ।
मैले मागेको पनि पुरा होस् भन्नु।
सबले मागेको पुरा होस्। जान्छ बाहिर। एक सर्टमा बा ल सबलाई सबलाई शान्ति शान्ति।
ल उ टुक्रो पनि
त्यो म फुटाउँछु बस्नु।
रेडी ल। दिदीको नामको, संस्कृतिको, ममताको छ्याप्नु छ्याप्नु ल।
आँखा देखाएर रे।
आँखा देखाउनु त मैले त फुटाउँछु।
अनि फुटाउन पाइँदैन रे नि त। जिन्स ल ल अङ्कलले फुटाउनु फुट्यो। ल ल ल छेप्दैन छेप्दैन।
ल भयो।
ल हौ।
फेरि छिरेपछि राइट साइडमा चाहिँ यो गार्डन बनाएको रहेछ। अनि यहाँ चाहिँ फोटोहरू खिच्ने पोइन्ट पनि बनाएको रहेछ। एकदम राम्रो गार्डन छ यहाँ, फोटो खिच्नको लागि ठाउँ राखेर त्यस्तो बनाएको। दर्शन गरिसकेपछि चाहिँ यहाँ अब परेवालाई चारो हाल्ने ठाउँ राखिएको रहेछ। ल सबैले अलिअलि हालिदिउँ न।
मलाई नि अलिकति।
के होइन रे, छिपिसकेछ।
अँ, धेरै खाएर।
के हो यो? खाँदैन नि त।
अहिले राखिदिने, खान्छ नि आएर अहिले।
मेरो बारे।
शैलेश भिनाजु फिडिङ बागलुङ्स ब्याम्बी।
ल।
आहा, कति मिठो गरी खाएको।
है?
हातै मिठो भिनाजुको।
यस्तै गरेर गर्ने भनेर।
मलाई आशीर्वाद दिए है।
आहा, जिब्रे हो।
जङ्गली कुखुरा आयो, ऊ हेर त कान्छ। काली झेर।
कालिज? ल, ल।
काली पनि रहेछ यहाँभित्र, तर काली चाहिँ के खिर हो त्यो?
खिर।
बागलुङ काली देवीको प्रसाद।
बजो मुरली, बजो मुरली, जीवनको सहारा बजो मुरली।
हरि हरि
बजो मुरली, बजो मुरली, जीवनको सहारा बजो मुरली। बजो मुरली, बजो मुरली, जीवनको सहारा बजो मुरली।
बजो मुरली,
बजो मुरली, जीवनको सहारा बजो मुरली। बजो मुरली, बजो मुरली, जीवनको सहारा बजो मुरली।
बजो मुरली,
बजो मुरली, जीवनको सहारा बजो मुरली।
हरि हरि
बजो मुरली, बजो मुरली, जीवनको सहारा बजो मुरली। बजो मुरली, बजो मुरली, जीवनको सहारा बजो मुरली। बजो मुरली, बजो मुरली, जीवनको सहारा बजो मुरली।
जय हो।
बजो मुरली, बजो मुरली, जीवनको सहारा बजो मुरली।
ढाकेर।
बजो मुरली, बजो मुरली, जीवनको सहारा बजो मुरली।
ल, यसका साथसाथै हामी आज बागलुङ कालिका मन्दिरको दर्शन गरेर अब जाँदैछौँ। जय बागलुङ काली माता की। बागलुङ कालिकामा एउटा यो के को रुख हो? यो बरको रुख जस्तो छ। यहाँ चाहिँ अब ढाड खुट्टा दुख्यो भने त्यहाँ रगड्यो भने चाहिँ सन्चो हुन्छ भन्ने एउटा विश्वास चाहिँ रहेछ यहाँको।
भिडियो कि के?
ल, सबै ढाड दुखिएको कसैको छ भने।
ढाड बढी दुख्छ, मेरो ढाड बढी दुख्छ।
घस्नुपर्छ यसरी बाबा, कहाँ सिधा बसेर हुन्न नि, हो त्यसरी धस्नुपर्छ। ल ल, नेक्स्ट चाहिँ अब हामी गण्डकी गोल्डन ब्रिज तर्फ जाँदैछौँ। बागलुङमा रहेको यो झोलुङ्गे पुल।
ए शालिग्राम यही छन् अरे।
उयो मलाई गेटको फोटो खिच्नु पर्छ।
फाइनल्ली हामी चाहिँ गण्डकी गोल्डन ब्रिज भएको स्थानमा आइसकेका छौँ।
जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
यहाँ चाहिँ प्रवेशद्वार छ। हाम्रो टोली अझै धेरै पछाडि छ, हिँड्न नसकिरहेको अवस्था छ। लेफ्ट साइडमा चाहिँ शहीदहरूको स्ट्याचु राखेको रहेछ। अनि यो माथिको अगाडिको पुरै यो अब डाँडा भएको यो ब्रिजले चाहिँ दुईटा गाउँ यता कनेक्ट गर्दो रहेछ। उताको गाउँको नाम चाहिँ थाहा भएन। यो ब्रिज बागलुङमा पर्छ। यसको लम्बाइ 537 मिटर रहेछ।
लम्बाइ कति?
ब्रिज चाहिँ 537 metre suspension bridge. तल चाहिँ यो कालीगण्डकी खोला बगिरहेको छ। तल चाहिँ खोला छ अनि ठ्याक्कै यसको मुनिबाट यो बाटो गइरहेछ, कालीगण्डकी कोरिडोरकै बाटो हो जस्तो लाग्छ मलाई चाहिँ। यो तलको बाटो चाहिँ कालीगण्डकी कोरिडोर। अनि यो चाहिँ ब्रिज धेरै लामो छ, उहाँसम्म पुग्न सकिन्न, त्यो बिचमा पुगेर। लङ्गेस्ट त होइन, सस्पेन्सन ब्रिज, बागलुङको गोल्डन ब्रिज।
गोल्डन ब्रिज,
तर फलामकै रहेछ।